नमस्ते guys, welcome to my another vlog. आज चाहिँ हामी गोवाको लागि यात्रा गर्दैछौँ। ठ्याक्कै हामी इटहरीबाट अहिले गाडी चढ्यौँ। पानी मस्त परिरहेछ, बबाल पानी परेर आधी उधी भिज्यो। हाम्रो रविनजी र म यहाँ सँगै बसिरहेको छौँ।
हेलो।
गाडी पुरै खाली छ, 5 जनाको लागि 13 सिटर गाडी लिएर आएको छौँ हामी चाहिँ।
हामी खतरा मान्छे हो। हामी 5 जनाको लागि अहिले 200 सिटर प्लेन पनि छ हामीसँग।
आउनुहोस्, अनि आउनुहोस्, भिडियोलाई यहीँबाट सुरु गरौँ। हामीले चाहिँ इटहरीबाट ल्याएको गाडीले जोगबनीसम्म छोडिदियो। अब हामी जोगबनीबाट अर्को गाडी लिएर हाम्रो जीवन भाइसँग यात्रा अगाडि बढाउँदैछौँ। हाम्रो सबैजना ग्रुपहरू यता छौँ।
खगेन्द्रजी यता हेर्नुहोस्,
खगेन्द्रलाई पछाडि बाल्कनीमा राखिदिएको छ हामीले। सुत्ने ठाउँ छ, उसलाई निन्द्रा पुगेको छैन, सुत्छ बिचरा। के छ त अनि खबर ठिक छ नि? हाम्रो यात्रामा चाहिँ पानी मस्त परेको थियो, अहिले चाहिँ अलिक रहे जस्तो भएको छ।
एकदम राम्रो छ, एक्साइटमेन्ट छ।
अब हामी जोगबनीबाट दरभङ्गाको लागि यो गाडी चढेर जाँदैछौँ।
विवेक भाइको के छ सोधौँ न। विवेक भाइ रातभरि सुतेको छैन।
विवेक भाइ के छ, रातभरि नसुतेको मान्छे, निन्द्रा लागेन होइन त आज तिमीलाई?
मेरो एक्साइटमेन्ट बवाल छ, निन्द्रा लागेको छैन रातभरि। We are going to Goa.
ल ठिक छ, Okay. ल हामी चाहिँ जोगबनीबाट गाडी चढेर यो भप्टियाई भन्ने ठाउँमा आइपुगेको छौँ। यहाँनिर चाहिँ अब चिया खान आँटेको। सबैजनाको सिममा रिचार्ज सिचार्ज गरेर सिमहरू म्यानेज गरेर अब हामी दुईवटा खगेन्द्र खाँदैन, यहाँ चिया खानको लागि यहाँ आएको छौँ।
कतिवटा चिया खाने हो त? तिनवटा चिया बनाइयो।
चिया बन्दैछ हाम्रो, यहाँ चिया खाएर हामी अब लगभग दरभङ्गा आइपुग्दैछौँ। यहाँ एयरपोर्टभन्दा अलिकति वरतिर बस स्टेसनको छेउमा छौँ। अब यहाँ खानासाना खाएर अनि एयरपोर्ट जाने हो। एयरपोर्टमा केही पाउँदैन, यहीँ खाएर जाने। के छ त अनि यात्रा कस्तो हुँदैछ त हाम्रो?
ओहो, यात्रा एकदम राम्रो छ, रमाइलो छ।
बवाल।
फेरि पनि एकचोटि मेरो भ्लगमा सबैलाई स्वागत छ। हामी लगभग दरभङ्गा आइपुग्दैछौँ। 4 घन्टा 3 घन्टा जतिको यात्रा गाडीमा गरेर हामी दरभङ्गा आइपुग्यौँ।
आइपुग्यो आइपुग्यो, एकदम राम्रो एकदम।
कस्तो छ त यात्रा?
यति राम्रो मान्छेको
यो चाहिँ बदामको लागि फेमस रहेछ गाइज।
साथमा हामीलाई हिँड्न पाउँदा एकदम मजा आनन्द लागिरहेको छ। तपाईँहरूलाई पनि यसरी नै इन्डिया भ्रमण कुनै पनि ठाउँमा भ्रमण गर्न छ भने पाथिभरा ट्राभल्स एन्ड टुर्सलाई सम्झिनु होला।
जान छ भने पाथिभरा ट्राभल एन्ड टुरलाई चाहिँ सम्झिनु होला।
उज्यालो इन्टरप्राइजेसबाट भित्र छिर्नुपर्छ।
हामी चाहिँ दरभङ्गा एयरपोर्टको छेउमा आएको छौँ। यहाँ पर यो ठ्याक्कै यसको पारिपट्टि एयरपोर्ट छ। यहाँ खाना खान आँट्दैछौँ। अब बसेर रोटीहरू मगाएको छ, त्यो रोटी खाने हो आज।
एक्लै प्लेन हो।
हामी चाहिँ अब यहाँ खाना खानालाई बसेको छौँ। हामीले के के मगायौँ यहाँ? रोटी मगायौँ,
रोटी अनि
चिकन बटर मसला, उ त्यसलाई पनिर मसला अरे उसलाई आज भेज अरे खगेन्द्र।
पनिर आज भेज हो म, आज सोमबार भएर
ए अँ, बिहान अन्डा खायो न तिमीले?
खाइनँ त्यो अन्डा।
हाम्रो यहाँ खाना सुरु भइसकेको छ। यो रोटी, चिकन, खगेन्द्रको चाहिँ सोमबार अरे आज पनिर।
यो कतिवटा खायो?
हामीले त अघि बिहान बिर्सेर अन्डा खाइहाल्दैछ र खाएको, अहिले फेरि ल्याउँला न।
थपौँ नपुगेन भने
राइस कर दे, जीरा राइस।
न रोटी नै ठिकै।
आपको रोटी दे।
रोटी नै ठिकै हो कि, तर यो चिल्लो भयो कि।
कतिवटा रोटी? सुक्खा रोटी
1 2 3 4 5 5 बनाएँ।
4
कहाँ पाँचवटा
5।
कस्तो छ खाजा? 10 बनाइएन,
कहाँ दस?
ए 5 बनाइयो।
प्याज, अब प्याज पनि दिन्छ खाना नि।
खाने हो नि सुक्खा रोटी होइन? दुई दुईवटा मागौँ न।
दुई दुईवटा खाइँदैन होला। यही त हो सुक्खा रोटी।
ए भाइ खाइन्छ यार मन।
छेटा।
8 बनाइए, 8।
ये के डाल्ना नहीं है के?
के छ त, कस्तो हुँदैछ खाना?
खाना दामी।
दामी खाना।
हामी खाँदै हामी चाहिँ दरभङ्गा एयरपोर्ट आइपुगेको छौँ। ठ्याक्कै त्यहाँ खाजासाजा खायौँ। खाजा भन्दा नि रोटी सब्जी खाना नै भनौँ न, यहाँको हिसाबले खाना नै खायौँ। दरभङ्गा एयरपोर्ट आइपुगेको छौँ। दरभङ्गा एयरपोर्ट। हामी चाहिँ दरभङ्गा एयरपोर्टबाट अब मुम्बईको लागि जान आँट्दैछौँ। यहाँ आएर वेटिङ रुममा बसेको छौँ। हाम्रो गेट चाहिँ त्यो हो, त्यहाँनिर बोर्डिङ सुरु भएकै छैन, भिड एकदमै धेरै भइसकेको छ। अब चाहिँ लगभग सुरु हुन आँट्यो होला। टाइम चाहिँ अहिले भनेको 1:35 गएको छ, ठ्याक्कै बोर्डिङ सुरु भयो। हाम्रो 2 बजी भएको छ, फ्लाइटको टाइम चेन्ज भएर 1:50को टाइम छ, 10 मिनट लेट भएको छ। अब बोर्डिङ सुरु भएको छ। हामी त्यो अलिक भिड कम भएपछि त्यहाँबाट त्यहाँ जान्छौँ अनि त्यस पछाडि हामी मुम्बईतर्फ लाग्छौँ। हामी चाहिँ प्लेनको पैसा तिरेर बसमा चढिसकेको छौँ, होइन त? हो, प्लेनको पैसा तिराउँछन्, बसमा चढाउँछन्, यस्तै छ। के भाइ कस्तो लाग्यो? तिमी त उभिरहेको छौ, कस्तो लागिरहेको छ बस प्लेनको पैसा तिरेर बसमा उभिँदा कस्तो एक्सपिरियन्स भइरहेको छ?
आज जे जे भन्दा हुन्छ, विवेकको फर्स्ट हो।
उहाँ अघि ठुलो कुरा गरिसक्यो, पहिले पनि चढेको भनेर। आकाशको बोइङ 7378। हामी चाहिँ फ्लाइटमा आएर जहाज बोर्ड गरिसकेको छौँ। पुरै यो चाहिँ धुवाँ आए जस्तो भइरहेछ, तर यो चाहिँ सेनिटाइज भएको है फ्लाइटै, यसरी टक्क धुवाँ आए जस्तो हुन्छ मजाको।
से बिल्कुल पहले आप रक्षा जैकेट में हवा भर लें। यदि आप ओवरविंग द्वार से बाहर निकल रहे हैं, inserting the metal tip into the buckle and tighten by pulling the loose end.
class सुरु भयो प्लेनमा हाम्रो होइन। अब क्लास सकिन आँट्दैछ।
To open, lift the buckle. It is recommended to keep your seat belt fastened at all.
plane ठ्याक्कै रनवेमा अगाडि बढ्दैछ।
In the event of a decrease in cabin pressure, oxygen masks will fall automatically from the panel above.
लाग्यो मेरो बाटो।
Pull a mask.
दिनुको अर्थै त्यही हो।
हामीले यहाँनिर मेनुमा एउटा पोटेटो स्टिक भन्ने थियो मगाएको, यो आलु हुन्छ, बट्टा चाहिँ गति नै त्यो भरे यो खाने यहाँ देखाउनु खानेकुरा चाहिँ यस्तो आलु भुजिया रहेछ क्या, यत्रो यत्रो मरिसकेको हार।
आलुको भुजिया कुनै म यहाँ हाल्दैछु। यो त्यो
लु दुई दाजु दुई शब्द जाओस् त यसको बारेमा।
होइन, यो म चाहिँ फेरि आउनु भने नलिनु भन्छु, साह्रै उपयोग चिज होइन यो चाहिँ।
होइन यो कत्रो हो त यो साइज चाहिँ।
हामीले त यो अब फ्रेन्च फ्राई होला भनेर मागेको।
हामी चाहिँ फ्लाइटमा बसेको 1.5 घन्टा जति भयो।
जाउँ गएर हेरौँ न होइन बजार कस्तो छ।
यहाँ के के खानुपर्ने चाहिँ बनाउँदै खाँदै गर्न थालिसक्यौँ हामीले, कफी सफी।
यस्तो रहेछ है बजार चाहिँ।
अब अझै आधी घन्टा 45 मिनट लाग्छ होला ल्यान्ड हुनलाई।
के भन्छ केटा भएन क्या हो।
वाक्क लागिसक्यो बस्दा बस्दा, दिक्क झर्को लाग्न थाल्यो अब चाहिँ। हामी मुम्बई एयरपोर्ट टर्मिनल 2मा ल्यान्ड भइसकेको छौँ। अब यहाँबाट चाहिँ हाम्रो टर्मिनल 1बाट अर्को फ्लाइट छ, त्यो चाहिँ डोमेस्टिक फ्लाइट, डोमेस्टिक एयरपोर्ट हो गोवाको लागि। त्यो हुँदा अब हामी यता कता P4मा जानुपर्छ अरे, त्यता जाँदैछौँ। फ्लाइट राम्रै भयो, बस्दा बस्दा पट्टाइ लाग्ने गरेको, फेरि मौसम खराब भनेर ट्र्याक्टरले हल्लायो भन्दा धेरै हल्लाइरहेको थियो आजै चाहिँ फ्लाइट पनि। अब हामी यता कताबाट अर्को टर्मिनल जानुपर्ने छ, निक्लिरहेछौँ बाहिरतिर। यो एयरपोर्ट मुम्बईको।
पुरै ट्रलीबाट के हाल्ने कस्तो उता हेर्नु। हेलो,
हेलो हेलो,
हाम्रो ट्रिप एकदम
हामी चाहिँ मुम्बई आइपुगेको छौँ। अब यहाँ खाजा खाना, यो मेदुवडा खान आँटेको। हामी चाहिँ मुम्बईको टर्मिनल 2मा उत्रेको थियौँ। अब यहाँबाट हाम्रो फेरि गोवाको फ्लाइट चाहिँ डोमेस्टिक टर्मिनलबाट छ, त्यो चाहिँ टर्मिनल 1 हो। त्यहाँ जानलाई चाहिँ हामी यहाँ बस चढिसकेको छौँ सबैजना। लाइट बलिरहेको थियो, लाइट निभाइदियो, अँध्यारो अँध्यारो भएको छ। यात्रा रमाइलो भइरहेछ नि त, मजा आइरहेछ अहिलेसम्म।
रमाइलो बब्बाल चिया मिठो थियो अघिको, मिठो चिया खाइयो।
चिया दामी थियो। अब भोलि गोवामै भेटिन्छ होला त्यतिको मिठो चिया, त्योभन्दा यता चाहिँ भेटिँदैन। त्योभन्दा अब हामी टर्मिनल 1तिर जाँदैछौँ। यो बस छ, सटल बस लाग्दो रहेछ मुम्बईको टर्मिनल 1बाट 2मा जानलाई, ए 2बाट 1मा जानलाई पनि 1बाट 2मा आउनलाई पनि सेम नै हो।
करिब 3 किलोमिटर छ।
यसले चाहिँ फ्रीमा लान्छ, 1देखि 2सम्म, 2देखि 1सम्म पनि फ्रीमा ल्याउँछ। एसी बस लाग्दो रहेछ, रमाइलो छ यात्रा।
दामी।
हामी चाहिँ टर्मिनल चेन्ज गरेर यहाँ टर्मिनल 1मा आएर बसेको पनि लगभग 1 घन्टा जति भयो। अहिले चाहिँ 7:21 गएको छ, अझै 2 घन्टाभन्दा धेरै बस्नुपर्ने छ यहाँनिर। दिक्क वाक्क लाग्न थालिसक्यो अब त बस्दा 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 पनि। ए बल्ल त्यो के अरे एयरपोर्ट दुईवटा वरपर हुनाले अलिकति आधी 1 घन्टा 45 मिनट 1 घन्टा जति चाहिँ अल्मलिने ठाउँ भयो। अब रात पर्न थालिसकेको छ, अँध्यारो हुन थालिसकेको छ बाहिर पनि। हामी यहाँ वेटिङ रुममा बसिरहेछौँ। हाम्रो फ्लाइटको केही अत्तो पत्तो छैन अहिलेसम्म, अनाउन्समेन्टहरू केही भएको छैन। 2 घन्टा टाइम भएको हुनाले होला। देखाउन चाहिँ देखाइरहेछ 9:30 बजे भनेर, कतिखेर हुने हो। हामी अब गोवाको फ्लाइटमा बसिसकेको छौँ।
बस्यो।
यात्रा अब हाम्रो गोवाको लागि सुरु हुँदैछ। अहिले चाहिँ सिट सबैको सँगै परेको छ, गाइजहरू पनि यतातिर छन्, लगभग सिट सँगै छ। फ्लाइटमा फेरि पनि धुवाँ आइरहेछ यसरी, तर यो चाहिँ सेनिटाइज गरेको फ्लाइटलाई। यात्रा रमाइलो भइरहेछ अहिलेसम्म। मेरो दोस्रोचोटिको गोवा जर्नीमा अब 1 घन्टा बाँकी छ म गोवा पुग्नलाई।
मेरो पनि दोस्रो
तपाईँको पनि दोस्रो, दाजुको पहिलो, दाजुको पहिलो चाहिँ फ्लाइट अब टेकअफ हुन आँट्दैछ, पुरै लाइटहरू डिम भयो।
पहिलो
अब मुम्बईबाट गोवाको हाम्रो यात्रा फेरि एकचोटि सुरु हुँदैछ।
50 मिनटको यात्रा।
50 मिनटको फ्लाइङ टाइम हुन्छ हाम्रो total.
See you soon guys.
Okay, हामी 9:10 प्लेनमा आएको थियौँ, 9:51 गयो, 41 मिनट भयो अहिलेसम्म उडाएको छैन।
अझै उडाएको छैन,
जम्मा 50 मिनटको फ्लाइङ भनेको 10 त यहीँ बजाउने भयो। यसले त कहिले पुऱ्याउँछ यसरी त।
12 बज्ने भयो आज।
यो अँध्यारो बनाएर राखेको पनि 40 मिनट भइसक्यो, उडाउने खोइ कुरो छैन, के भएको पनि भन्दैनन्। कोही यसो उठेर झगडा गरेदेखि पनि हुने, कोही पनि झगडा पनि गर्दैनन्। अब रविन दाइलाई नै पठाउनुपर्छ होला, तपाईँ जानु न अब, छोड भाइ दाइ, तेरो दाइले प्लेन उडाउँछ भनेर जानु त तपाईँ, त्यति नगरी भएन यहाँनिर।
जाउँ, म उडाउँछु भोलि। अब म निस्केँ, ल म निस्केँ, ल गाइज बाई।
ल ल केटा राम्रै छ नि, सातो उडाइरहेछ होइन, यस्तो झारिरहेछ, यस्तो झारो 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 फेरि झारो
म गएको तल हुँदै कहाँ झर्छ माथि लगिरहेको।
गएको माथि लग्छ, चुइँ चुइँ पारिरहेछ पुरै रोटेपिङबाट हल्लाए जस्तो। रमाइलो भइरहेछ, मजा आइरहेछ म त।
मोपा हवाई अड्डे पर उतरेंगे। इस असुविधा के लिए हमें खेद है।
और आगे की जानकारी हम आपको निरंतर देते रहेंगे। आपके सहयोग के लिए धन्यवाद। May I have attention please? The captain has informed us that we will be diverting to Mopa due to bad weather. We deeply regret this inconvenience and appreciate your
Due to bad weather हामीलाई अर्को एयरपोर्टमा डाइभर्ट गर्दैछ त्यो फ्लाइट। हामी गोवामा ल्यान्ड गर्न पाइरहेको छैनौँ। फ्युल सकियो अरे, रिफ्युलिङ गरेर फेरि लान्छ अरे। रमाइलो भइरहेछ। हामीले फिल्ममा हेरेको कुरा आज प्रत्यक्ष भोगिरहेछौँ। यसरी डाइभर्ट चाहिँ भएको थिएन, पहिलोचोटि भइरहेछ होइन? तपाईँको पनि पहिलो हो नि होइन डाइभर्ट? मेरो पनि फर्स्ट हो। अहिलेसम्म डाइभर्ट भएको फ्लाइटमा चाहिँ चढेको थिएन। जहाँ जानु पऱ्यो त्यहाँको वेदर चाहिँ ब्याड भएर हामी अर्कै वेदर अर्कै एयरपोर्टमा डाइभर्ट हुँदैछौँ। ल्यान्ड भएको छैन अहिलेसम्म। ट्र्याक्टरले भन्दा धेरै हल्लाइसक्यो यसले, अब यति हल्लाइसक्यो, यति हल्लाइसक्यो।
No, madam, don't raise your voice. You're not a cop here. You're not a cop here. She is raising her voice. Ask her. Ask her. There is no logic. You all, there is no logic. What you're talking.
Finally हामी गोवा ल्यान्ड भएको छौँ। त्यहाँ एयरपोर्टमा लगेर आधी घन्टा जति राखेर फेरि घुमाएर लिएर आएर पुरै मजाले ल्यान्ड गरेर हामीले चाहिँ अब लाइट नबालेको हुनाले बत्ती बालेर भ्लग बनाउँदैछौँ। सबैजना हामी सकुशल छौँ। खगेन्द्रलाई झन्डै हार्ट एट्याक आएको थियो। विवेक भाइलाई पनि त्यस्तै त्यस्तै हुन खोजेको थियो, तर अहिले ठिक छ, भएन। अब हामी यहाँबाट बाहिर निक्लिन्छौँ। होटल हाम्रो रेडी छ अरे, साथीले लिएको छ अरे, त्यहाँ गएर बास बस्ने हो अब।